नेपालमा बढ्दो क्यान्सर रोगको जोखिम र गुणस्तरीय उपचारको सम्भावनालाई सामाजिक र राज्य स्तरमा बोध गराउन नयाँ अभियानको थालनी गरिएको छ। प्रोस्टेट क्यान्सरबाट निधन भएका केशवमान अमात्यको स्मृतिमा सोमबार ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालले सुदीप्त अभियानको दोस्रो क्यान्सर विजेता भेला आयोजना गर्यो। क्यान्सरको उपचार नेपालमै नारालाई व्यवहारिक बनाउनुका साथै रोकथामका लागि जनचेतनामूलक अभियानका रूपमा सुदीप्त नौलो बिहानी कार्यक्रमको आयोजना गरिएको Nepal Cancer Hospital and Research सेन्टरका प्रमुख डाक्टर सुदीप श्रेष्ठले जानकारी दिए। यसपटक रक्त क्यान्सर र प्रोस्टेट क्यान्सर रोगलाई जितेका र नयाँ बिरामीसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको उनको भनाइ छ। यस्तो कार्यक्रमले क्यान्सरका बिरामीलाई थप प्रेरणा मिल्ने डाक्टर श्रेष्ठको भनाइ छ।
धेरैजसो मैले के पाएको छु भने धेरैजसो बिरामीहरू जब क्यान्सरको उपचारको क्रममा हामी कहाँ आउनुहुन्छन्, उहाँहरूलाई क्रममा चाहिँ उहाँहरू धेरै इमोसनल हुनुहुन्छ र उहाँहरूले धेरैले चाहिँ त्यस बेला चाहिँ एउटा प्रण पनि के गर्नुहुन्छ भने म क्यान्सरबाट निको भएपछि म क्यान्सरलाई के गर्छु भनेर धेरैले प्रण पनि गरेका हुन्छन्। यो तपाईँहरूको पनि दायित्व हो कि समाजमा तपाईँले पनि के दिनुपर्छ, किनभने तपाईँले एउटा सेकेन्ड लाइफ पाउनुभएको छ भने तपाईँले पनि समाजलाई के दिनुपर्छ।
कार्यक्रममा संयोजक स्वरूपा श्रेष्ठले क्यान्सरका बिरामी आफैलाई समाजमा खुलेर कुरा गर्न उत्प्रेरित गर्न सुदीप्त अभियान थालिएको बताइन्। क्यान्सरका बिरामी उपचारपछि खुलेर बाहिर आउँदा अन्य बिरामीको मनोबल बढ्छ भन्ने सन्देश दिन बिरामी भेला पारेर उनीहरू बीच नै अन्तर्क्रिया कार्यक्रम गर्ने गरिएको अस्पतालको भनाइ छ।
हामी सबैलाई थाहा छ क्यान्सरमा अझै पनि गर्न बाँकी धेरै छ। क्यान्सरमा अझै पनि मान्छे के सोच्छन् भने क्यान्सर लागेपछि मलाई निको हुँदैन, अब मेरो मृत्यु हुन्छ भनेर। तर यो होइन, राम्रोसँग उपचार भयो भने, राम्रो सँग यसको देख विचार गर्न सक्यो भनेदेखि चाहिँ यो क्यान्सर सधैँको लागि निको हुन्छ। र यहाँ जति पनि सर्भाइभरहरू आइरहनु भएको छ यहाँहरूले चाहिँ यो यसको ज्वलन्त उदाहरण हो।
क्यान्सरका पूर्व बिरामीहरूको सफलता र उपचाररत बिरामीहरूको आवाज आम नेपालीहरूमा पुर्याउनु नै अस्पतालको उद्देश्य रहेको Nepal Cancer Hospital and Research सेन्टरका प्रमुख डाक्टर सुदीप श्रेष्ठले बताए। कार्यक्रममा क्यान्सर रोगलाई जित्न सफल बिरामीहरूले क्यान्सर भन्दा पनि यसबारे मनमा हुने डरलाई जित्नु आवश्यक रहेको सन्देश दिएका थिए। कार्यक्रममा डाक्टर सुदीप श्रेष्ठले प्रोस्टेटको क्यान्सरबाट निधन भएका स्वर्गीय केशवमान अमात्यले क्यान्सरप्रति जनचेतनाको अभावमा ढिलो पहिचान हुनबाट अरूलाई जोगाउन 7 लाख रुपियाँ कोषमा सहयोग गरेको स्मरण गर्दै क्यान्सरबारे समाजमा व्याप्त डर र विदेशमा उपचार गराउने मानसिकतालाई हटाउनु पर्नेमा जोड दिए। यसैगरी कार्यक्रममा स्वर्गीय अमात्यकी श्रीमती तारा अमात्यले चेतनामूलक कार्यक्रमहरू आयोजना भएकाले क्यान्सर बिरामीले राम्रो परामर्श सुविधा पाउनुपर्छ भनी आफ्नो श्रीमानले गरेको कामना पूरा हुन थालेको अनुभव सुनाइन्।
हस्पिटल खुल्छ, कसरी चाहिँ सबैजनालाई काउन्सिलिङ हुन्छ हैन, रोग लागेकोलाई पनि कहाँ गएर उपचार गर्ने, कहाँ उपचार हुन्छ भन्ने कुरा पनि इभेन अब हामी त्यो बेलामा थाहा थिएन र हामी जस्तै कतिजनालाई थाहा नहोला भनेर यही कुराको सन्देश दिनको लागि भनेर हामीले यो जनचेतना फैलाउनको लागि भनेर एउटा कोषको स्थापना गर्यौँ।
कार्यक्रममा क्यान्सर रोगलाई जित्न सफल बिरामीहरूले क्यान्सरभन्दा यसबारे मनमा हुने डरलाई जित्नु आवश्यक भएको सन्देश दिएका थिए।
म पनि यो बिमारबाट भर्खरै नै उम्किन पाएकी छु। यो पनि यही हस्पिटलबाट डाक्टर सुदीपले नै बचाएको भन्छु। उहाँलाई नै म विशेष उहाँबाट नै म एकदमै आभारी छु। र लुकेर बस्ने अनि आफ्नो बिमार चाहिँ अरूलाई नबताउने गर्नु हुँदैन भन्ने मलाई पनि लाग्छ। उपचार भयो भने यसले पहिलाका भन्दा अझै राम्रो जीवनयापन गर्न सकिन्छ भनेर यो जनचेतना फैल्याउने काम म पनि जति सक्छु मेरो तर्फबाट गरि नै रहेकी छु।
कार्यक्रममा क्यान्सर रोग विशेषज्ञहरूले क्यान्सर अन्य रोग झैं निको हुन सक्ने बताउँदै क्यान्सरबारे सबैले खुलेर कुरा गर्ने वातावरण रहे उपचार विधिमा सहजता हुनेमा जोड दिएका थिए।